अमृतं गमय। ॐ शान्ति शान्ति शान्तिः।
कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज ॐ वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
शनि बक्सोस्। अब के भयो भन्दा प्रभु यस्तो प्रकारसँग सारा प्रकारका कर्महरू चल्दै चल्दै गए। स्वर्गमा गुरु नभएको हुँदा इन्द्रजीलाई चिन्ता पर्यो, अब के गर्ने कसो गर्ने, आपद परिरहेको छ। यता त्वष्टाले चिन्ता मान्न थाल्यो, इन्द्र भनेको दुष्ट रहेछ, मसँग छोरो लिएर गयो, आज स्वर्गको गुरु बनाउँछु भनेर मसँग छोरा लिएर गयो, लिएर गएर आज इन्द्रले वध गर्यो, त्यो दुष्टलाई मार्नै पर्छ भनेर विशिष्ट यज्ञको आयोजना गर्नुभयो। यज्ञ चलाउँदै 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 गएर त्यस यज्ञमा अब के भयो त भन्दा प्रभु परमात्मा ती यज्ञको प्रभावद्वारा एउटा अत्यन्त शक्तिशाली पुत्र जन्मदा भए। तीन ठाउँमा बाङ्गिएका, तीन ठाउँमा अङ्ग अत्यन्त बाङ्गो भएको हुँदा वृत्तासुर भन्ने नाम गरेको छोरा, नामै वृत्तासुर भनेर राख्दा भए। त्यो वृत्तासुर नाम गरेको छोरा जब उत्पत्ति हुने बित्तिकै भन्दछन्, पिताजी मैले के गर्नु पर्यो, आज हजुरले मलाई यज्ञद्वारा उत्पत्ति गराउनु भएको छ, कहाँ जाउँ, अब के गरौँ, आज्ञा माग्दै थिए। त्यही अवसरमा त्वष्टा भन्दछन्, बाबु एउटा कारण हो तिमीलाई उत्पत्ति गराउनुको, तिम्रो दाजु अघि विश्वरूपलाई के गर्यो भन्दा इन्द्रले पुरोहितमा वरण गरेको लैर मारिदियो, त्यो दुष्टलाई मार्नको लागि मैले तिमीलाई उत्पत्ति गराएको, लजाउ बाबु जाऊ जाऊ जाऊ, स्वर्गको त्यो राजा इन्द्र बनेको त्यो इन्द्रलाई मारिदेऊ, यस्तो प्रकारको आज्ञा दिनुभएको थियो। लौ पिताजी हजुरको आज्ञा शिरोभर भनेर आफ्ना सैनिक साथमा लिएर वृत्तासुर नामको दैत्य इन्द्रलोकतिर इन्द्रजीलाई आक्रमण गर्नको लागि तम तयारी भएर जाँदा भए सरासर गएका थिए। जाँदा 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 अब के भयो भन्दा भगवान इन्द्रजीले थाहा पाए, लौ आज वृत्तासुर नामको दैत्य त्वष्टाले उत्पत्ति गराएर युद्धको लागि पठाएका छन् अरे। सारा देवताहरू तयारी भए, युद्धको लागि तयारी भयो। लड्दै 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 जाँदाखेरि इन्द्रादि देवताहरू सारा डराए, आकार भयो मचियो। लौ प्रभु लौ परमात्मा, हामीले यो वृत्तासुर नामको दैत्यलाई जित्न सक्ने भएनौँ, अत्यन्त पराक्रमी भएको हुँदा स्वर्ग छोडेर हामी भागेका छौँ भनेर प्रभु ब्रह्मात्मा भगवान श्रीहरि जगतका नारायणको सानिध्यमा गएर पुकार गर्दा भए। यता वृत्तासुर नामको दैत्यले दैत्यहरूलाई देवताहरूलाई परास्त गराएर इन्द्रको आधिपत्य पनि आफूले भोगे। पिताजी आज मैले हजुरले बताएको मार्ग अनुसार दैत्यहरूलाई के गरे त भन्दा आज सबैलाई समेटेर युद्ध गर्नको लागि गएको देवताहरूलाई परास्त पारेर स्वर्गको भोग भोगेको छु। अब देवताहरू डराएर भागे, अब तैपनि म त्यो इन्द्र दुष्टलाई जसले मेरो भाइ दाईलाई वध गर्यो त्यसलाई म छोड्नेवाला छैन पिताजी, चिन्ता मान्नु पर्दैन भनेका छन्। आफ्ना पिताजीलाई प्रसन्न पारिरहेका छन्। यता देवताहरू डराएर भागाभाग गरेका, भगवानको सान्निध्यमा गएर पुकार गरेका, लौ प्रभु लौ परमात्मा अब के गर्ने? भगवान भन्नुहुन्छ, बाबु हो एउटा उपाय छ, आफूभन्दा शत्रु बलियो भयो भने पहिला मिल्नुपर्छ। मिल्नु कसरी हुन्छ? मित्रपन भावना राख्नु, मिल्दै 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 गएर आफ्नो बनाउनु, आफ्नो बनाउँदै बनाउँदै गइसकेपछि पछि गएर निल्नु। हेर्नुहोस् है, पहिला मिल्नु, मिलिसकेपछि निल्नु भनेर भगवान्ले सिकाइदिनु भयो है। लौ भगवान यस्तो शत्रु मलाई मार्छु भनेर लागि परेको छ, कसरी मिल्नु? बाबु आफ्नो शत्रु छ भने शत्रुलाई पनि पुकार गर्यो, प्रार्थना गर्यो, ओहो मबाट गल्ती भयो भन्यो, क्षमा याचना माग्यो, पहिला मित्रवत भावना गर्यो, त्यो गरेर मिलन गर, मिल्दै मिल्दै गयो भने पछि गएर बाबु लौ तिमी सक्दैनौ भने म पनि साथी बसिदिन्छु भनेर भगवान जानुभयो र वृत्तासुर नामको दैत्य र यता इन्द्रजीलाई सान्निध्यमा बनाएर भगवानले मैत्री पनि खडा गराइदिनु भयो। लौ आजदेखि मित्र भगवानले मिलाइदिनु भएको त्यो समय बित्दै गयो, मित्र पनि हुँदै हुँदै गएको अत्यन्त के गरे इन्द्रजीले आहा साँच्चै नै मित्र भए झैँ गरेर बडो माया ममता देखाउन थाले, अत्यन्त नजिकै हुन थाले, बडो प्रकारसँग सत्कार भएको दुवैजनाको मैत्रीपन घनिष्ठ हुँदै हुँदै गयो, बढ्दै बढ्दै गयो। त्यही अवसरमा के भयो त भन्दा प्रभु परमात्मा एक दिन अब इन्द्रजीले विचार गरेछन्, ओहो भएन, अब कसरी यसलाई मार्ने होला, यो त यसरी मैत्रीपनमा मात्र बसेर त भएन, के गरौँ कसो गरौँ भनेर विचार गर्दै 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 जाँदाखेरि के भएछ भन्दा एक दिन इन्द्रजीले विचार गरेछन्, कहाँ पुगे भन्दा लौ साथी आज घुम्न जानु पर्यो, लौ हिँड्नु घुम्न जाउँ। घुम्न जानको लागि लिएर गएछन्, जलै जल भएको ठाउँमा लिएर गएका वृत्तासुर नामको दैत्यलाई घुम्न जानको लागि लिएर गएका थिए। लौ त मित्रजी भनेर सरासर दुवैजना घुम्न गएका त त्यही अवसरमा आज मार्छु भनेर मार्नको लागि तयारी हुन आँटे। त्यही अवसरमा के गरेछन् वृत्तासुर नामको दैत्यले विचार गर्यो, हो यतिका दिनसम्म मित्र बनेको आज फेरि यो युद्ध लड्नको लागि मार्छु भनेर तयारी भएको छ, यो त दुष्ट रहेछ भनेर वृत्तासुर नामको दैत्य पनि युद्धको लागि तयारी हुने, यता इन्द्रजी पनि युद्धको लागि तयारी हुने। फेरि युद्ध चल्दै चल्दै गयो, इन्द्रजीले जित्न सक्नु भएन। नजितेपछि भगवान प्रभु परमात्माका सान्निध्यमा पुगिसकेपछि पुकार भयो, लौ त बाबु एउटै उपाय छ। कस्तो उपाय भन्दा तिमीले वृत्तासुर नामको दैत्यलाई वध गर्नको लागि दधीची नामका ऋषि हुनुहुन्छ, उहाँले आफ्नो हड्डी प्रदान गर्नुभयो भने त्यही हड्डीद्वारा अमोघ नाम गरेको अस्त्र बनाऊ, त्यो अस्त्रले प्रहार गर्यो भने मात्र यो वृत्तासुर नाम गरेको दैत्य मर्छ, नभए मर्दैन। यस्तो प्रकारको आज्ञा भएको थियो। अब इन्द्रजी विचार गर्छन्, ओहो अब के गर्ने त, दधीची नाम गरेका ऋषि, लौ हजुर मर्नु पर्यो, मलाई हड्डी चाहियो हजुरको भनेर माग्न गयो भने पाइएला र? पाइँदैन नि। माग्ने ठाउँमा त मिठो बोल्नु पर्यो, फुलक फुकाउनु पर्यो, फकाउनु पर्यो, स्वागत गर्नु पर्यो, सत्कार गर्नु पर्यो, सम्झाउनु पर्यो, बुझाउनु पर्यो, अनेक किसिमद्वारा सम्झाइ बुझाइ गरेर माग्नु पर्ने। अब कसलाई पठाउने होला भनेर विचार गर्न थाले। सारा छलफल गर्दै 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 जाँदाखेरि माग्नको लागि पठाइयो। अनेक प्रकारका देवताहरू गए। दधीची ऋषिले गाली गरेर पड्काएर पठाइदिनु भयो, म मरे आज सत्कार्य हुँदैछ, सत्सेवा हुँदैछ, त्यही भएर मान्नुहोस् गुरु, के गर्नुहोस् भन्दा वृत्तासुर नामको दैत्यलाई वध गर्नको लागि हजुर जस्तो शक्तिशाली एकदम शक्तिले सम्पन्न पुरुषको के भयो भन्दा आवश्यकता परेको हुँदा हजुरले यो शरीर त्याग दिनु पर्यो, त्यो हड्डी हामीहरूलाई प्रदान गर्नु पर्यो भनेर ब्राह्मणले गएर फकाइ फुलाइ गरेछन्। बाबु सत्य भन्यौ, यो शरीर भनेको एक दिन नाश हुने चिज हो, आज हित कार्य हुँदैछ भने शरीर त्यागिदिन्छु भनेर योग सिद्धिद्वारा सारा ब्रह्माण्डलाई तालुमा पुर्याउनु भयो। तालोबाट शरीर त्यागेर ती अवसरमा अब के गर्नुभयो भन्दा परमात्मा आफ्नो शरीर त्याग्नु भएको हड्डी लिएर गए। इन्द्रजीले त्यही हड्डीद्वारा अमोघ नाम गरेको अस्त्र निर्माण गर्नुभयो। अब त्यही अस्त्रद्वारा वृत्तासुर नामको दैत्यसँग युद्ध लड्नको लागि सवारी हुनुभएको थियो। वृत्तासुर नामको दैत्यले थाहा पायो, हो आज इन्द्रले अमोघ नामको अस्त्र बनाएर आएका छन्, अब मैले मार्न सक्दिनँ। यस्तो प्रकारसँग सारा प्रकारका कर्महरू यथा वर्णन पूर्वक शुकदेव स्वामीले परीक्षित राजालाई प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरे हरे। हे महाराज, कति कथाको वर्णन गरिन्छ भने श्रीमद् भागवत महापुराणको कथा प्रसङ्ग मैले हजुरलाई प्रस्तुत गर्दै आइरहेको छु। लौ त राजन, अब के भयो भन्दा यस्तो प्रकारसँग भगवान जब दधीची नाम गरेका ऋषिको अस्त्र लिएर आउनुभयो, हड्डी ल्याएर अमोघ नाम गरेको अस्त्र निर्माण भयो। निर्माण भइसकेपछि इन्द्रजी युद्धको लागि तयारी हुनुभयो। त्यो कुरो वृत्तासुर नामका दैत्यले थाहा पाए। अत्यन्त ज्ञानी पराक्रमी थिए। उनले भन्छन्, ओहो महाराज इन्द्र, आज हजुरले अत्यन्त शक्तिशाली पराक्रमी दधीची नामका ऋषिको हड्डी लिएर आउनुभएको, त्यही हड्डीले अमोघ नामको अस्त्र बनाउनु भएको, आज मैले हजुरलाई जित्न सक्दिनँ। त्यही भएर आज हजुर जस्तो पराक्रमी जन शक्तिशाली अस्त्र लिएर मेरो सामुन्नेमा आउनुभएको छ, अब मैले हजुरलाई कसरी युद्ध लड्नु? यो शरीर भनेको एक दिन अवश्य नै मर्ने हो, त्यही भएर हजुरसँग म भागेर डरले त्रासले भयले मर्नेवाला छैन भनेर युद्धको लागि तयारी हुनुभयो। लड्दै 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 जाँदाखेरि अमोघ नामको अस्त्रले वृत्तासुर नामको दैत्यको सबैभन्दा पहिला दुवै हात छेदन गरिदिनु भयो। दुवै हात काटिसकेपछि वृत्तासुर नामको दैत्य भाग्न सक्दैन भनेर वृत्तासुर नामको दैत्यलाई भाग्न नसकोस् भन्नको लागि इन्द्रजीले दुवै हातहरू छेदन गर्नुभयो। दौडनको लागि दुईटा हात चाहिन्छ कि दुईटा हात हल्लाएर दकुरियो भने छिटै दकुर्न सकिन्छ। दुवै हात भएनन् भने हामीहरू भाग्न नसकिने। विचार गर्नुभएको छ होला नि, हात बाँधेर दकुर्न सकिन्छ र? सकिँदैन। हात कसेर बाँधिदिउँ र दकुर्न लाउँ त कोही दकुर्न सक्छ सक्दैन। हात भएदेखि दकुर्न सक्ने भएको हुँदा यदि यो हात भयो भने दकुर्छ, यसलाई हात छेदन गर्नु पर्यो भनेर सबैभन्दा पहिला हात छेदन भयो। त्यसपछि वृत्तासुर नामको दैत्य ज्ञानी भएको हुँदा अमोघ नामको अस्त्रलाई देखिसकेपछि ओहो आज मेरो अन्त्य निश्चित छ। ती अवसरमा इन्द्रजीलाई प्रसन्न पार्दै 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 जाँदाखेरि वृत्तासुर नामको दैत्यले मायावी शक्ति लगाएर के गरे भन्दा इन्द्रजीलाई स्वाट हावा वायुद्वारा तानेर आफ्नो उदरमा पुर्याइदिए, पेटमा पुर्याइदिए। इन्द्रजी घर पेटमा पुगेका छन्। इन्द्रजीले विचार गर्नुभयो, ओहो अब म यहाँबाट बाहिर कसरी निक्लने? त्यही अमोघ अस्त्रको सहायता लिएर पेट चिरेर त्यहाँबाट सरासर बाहिर इन्द्रजी निक्लनुभयो। त्यसपछि वृत्तासुर नामको दैत्य भन्दछन्, ओहो आजदेखि तिमी मेरो छोरो। किन? मेरो पेटबाट निक्लिएको हुनाले पेटमा त गर्भधारण गरिन्छ, आज गर्भबाट तिमी आयो, त्यही भएर आजदेखि तिमी मेरो छोरो भयो भनेर आग्रह गर्नुभएको थियो। अब तिमीले मलाई मार्न हुँदैन, आमालाई कसैले मार्छ र? आमाको त स्वागत हुनुपर्छ, सत्कार गर्नुपर्छ, दया गर्नुपर्छ, माया दिनुपर्छ, आमालाई त अत्यन्त आदर दिनुपर्छ, आमाको वध गर्न हुँदैन भनेर आग्रह गर्नुभएको थियो। ती अवसरमा लौ प्रभु, लौ परमात्मा, अब के गर्ने भनेर पुकार गर्दै थिए। अह यो त हुन सक्दैन। तैपनि देवराज इन्द्रजीले के गरे भन्दा यो दुष्टलाई मार्नै पर्छ भनेर अमोघ नाम गरेको अस्त्र उठाएर शिरछेदन गरेर वृत्तासुर नामको दैत्यलाई वध गर्दा भए। वृत्तासुर नामको दैत्य वध भयो। वृत्तासुरमा भएको शक्ति पुञ्ज जुन थियो इन्द्रमा आएर सम्मिलित भयो। इन्द्र पनि प्रसन्न भए। यस्तो प्रकारसँग अब के भयो त भन्दा वृत्तासुर नामको दैत्य ब्राह्मण भएको हुँदा पुनः इन्द्रजीलाई ब्रह्महत्याको दोष लाग्यो। पहिलाको ब्रह्महत्या त विभाजन गरेर हटेको थियो, अब यो ब्रह्महत्या दोष कहाँ जाने? सही नसक्नुभयो र बिन्दु सरोवरमा गएर, मानस सरोवरमा गएर, कमलको डाँठमा गएर लुक्दा भए। अब के भयो? इन्द्रको पद खाली भयो। इन्द्रको पद खाली भएको हुँदा ओहो इन्द्रको पदमा अब कसलाई लिएर आउने, कहाँ राख्ने, कसले इन्द्रको पदमा बसेर इन्द्रको लोक चलाउन सक्छ भनेर विचार गर्न थाले। यता इन्द्राणीलाई चिन्ता पर्यो, हो आज मेरा पतिदेवलाई ब्रह्महत्याको दोष लागेको छ, सारा भाग्दै भाग्दै गएर जलमा गएर डुबेका छन्, अब कसरी ल्याउने होला, कसरी फेरि पुनः स्वर्गमा लिएर आउने होला भनेर पुकार गर्दै थिइन्। यस्तो प्रकारसँग परमात्मा सारा वृत्तान्तहरू बताउँदै बताउँदै जानुभएको। यता सुखदेव स्वामीले परीक्षित राजालाई, परीक्षित राजा भन्नुहुन्छ, राजा प्रभु हजुरले बताएका सारा वर्णनहरू मैले सुने, यो वृत्तासुर अघि को थियो, के कारणले दैत्य बन्नु परेको, आज स्वर्गको पदमा हजुर को गएर बस्यो, कसले स्वर्गको अधिपत्य चलाइरहेको छ, सारा वर्णन मलाई बताइबक्सियोस् भनेर आग्रह गर्नुभएको थियो। लौ त राजन, म आगामी अध्याय अगाडिका वर्णनहरू प्रस्तुत गर्नेछु है भनेर सुखदेव स्वामीले परीक्षित राजालाई बताउँदै हुनुहुन्छ भन्ने सम्ने कथा। नारायण हरि हरे। हे महाराज मैले हजुरलाई यो कथा प्रसङ्ग प्रस्तुत गराउँदै आइरहेको छु राजन। अब के भयो भन्दा जब इन्द्रजीले वृत्तासुर नामको दैत्यलाई वध गर्नुभयो, ब्रह्महत्या दोष लाग्यो, कमलको पुष्पको डाँठमा लुकेर बस्नुभएको। यता इन्द्राणीलाई चिन्ता पर्न थाल्यो। सारा देवताहरूले विचार गर्यो अब इन्द्रको पदमा कसलाई ल्याएर राख्ने। ती अवसरमा राजन चित्रकेतु नाम गरेका राजा उनले अनेक प्रकारका अश्वमेध यज्ञहरू प्रकार गरेको हुँदा अब इन्द्रको पदमा राख्न योग्य नै छन् भनेर उनलाई इन्द्रको पदमा ल्याएर वर्ण गराइयो। चित्रकेतु नाम गरेका राजालाई इन्द्रको पदमा राखिएको थियो। समय बित्दै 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 गयो। एक दिन के भयो भन्दा प्रभु अनेक प्रकारका कर्महरू भए, गुणानुवादहरू गाउँदै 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 जाँदाखेरि इन्द्रमा पदमा बसिसकेपछि चित्रकेतु नाम गरेका राजालाई पनि घमण्ड आएछ। म इन्द्र, स्वर्गको राजा म इन्द्र बनेपछि इन्द्रकी पत्नी पनि मेरै पत्नी हुनुपर्छ भन्न थालेछ नि। लौ अब के गर्ने कसो गर्ने, इन्द्राणीलाई चिन्ता पर्यो। त्यही अवसरमा भगवानको सानिध्यमा गएर पुकार गरिन्, लौ प्रभु लौ परमात्मा, आज आपत पर्यो विपद पर्यो, चित्रकेतु राजा इन्द्र बनेका मलाई पनि पत्नी बन्नु पर्यो भनेका छन्। मेरा पतिदेव इन्द्रजी कहाँ जानुभएको, अब कहिले आउनुहुन्छ प्रभु, लौ रक्षा गरिबक्स्यो। बारम्बार पुकार गर्दै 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 जाँदाखेरि केही लागेन। भगवान भन्नुहुन्छ नानी एउटै उपाय छ, अब चित्रकेतु राजा जबसम्म त्यहाँबाट पतन हुँदैनन् तबसम्म इन्द्र इन्द्रको पदमा आउन सक्दैनन्। के गर्ने त प्रभु भन्दा एउटा उपाय छ। अब के वरदान मागेका छन् भन्दा मसँग विवाह गर्नु पर्यो भनेर आसक्ति भइरहेका छन्। अब मैले आफ्ना पतिदेव हुँदाहुँदै मैले कसरी विवाह गर्नु, यो हुनै नसक्ने कुरा चलिरहेको छ प्रमाण। अब म कहाँ जाउँ, के गरौँ, कसो गरौँ? पुकार गर्दै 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 जाँदा भगवान भन्नुहुन्छ नानी एउटा उपाय छ, हुन्न नभन, हुन्छ भन। के गर भन्दा वरदान योग्य तिमीले आज धेरै यज्ञ गरेको हुँदा इन्द्र बन्न पाएका छन्, श्रापले तिमीलाई पतन गराउनु परेछ नानी। भगवानको त्यस्तो कृपा भयो। भगवानले बताइसकेपछि के भयो त भन्दा त्यस्तै अनुसार कर्म गर्दै भइन्। के भन्नुभयो भन्दा भगवानले आज तिमीले के गर्नुपर्छ भन्दा लौ पतिदेव हजुर मेरो पति बन्न चाहनुहुन्छ भने सारा देवी देवताका वाहन अत्यन्त मनोहर छन्, हजुर पनि मलाई विवाह गर्न आउने अवसरमा विशिष्ट विमान बनाएर आउनुपर्छ, रथ बनाएर आउनु। कस्तो रथ भन्दा ऋषि मुनिहरू साधु सन्तहरूलाई रथको पाङ्रा बनाउनु, घोडा बनाउनु, सारा चिजहरू श्रृङ्गारिएर त्यो रथमा हजुर चढेर मलाई वरमाला पहिराउनको लागि आउनुपर्ने, यस्तो प्रकारसँग सम्बन्ध गराउनु भएको थियो। लौ हुन्छ प्रभु भनेर मान्दै भइन्। त्यस्तो प्रकारसँग अब के भयो भन्दा चित्रकेतु नाम गरेका राजा सरासर जाँदा भएर गएर अब के भयो त भन्दा सारा ऋषिमुनिहरूलाई समेटेर ऋषिमुनिहरूद्वारा जम्मा गराएर विशिष्ट रथको निर्माण भयो। त्यही रथमा चढेर लौ आज अब स्वर्गकी रानीसँग मेरो विवाह हुँदैछ, स्वर्गकी इन्द्रकी पत्नीलाई मैले आफू इन्द्र बनेको हुँदा आफ्नै पत्नी बनाउन पाइरहेको छु भनेर प्रफुल्लित भएर विमानमा चढेर सरासर गइरहेका थिए। जाँदा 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 उनलाई विलम्ब भए लागेछ, ढिलो भयो जस्तो लागेछ। आफ्नो हातमा भएको लगामले के गरेछन्, ऋषिमुनिहरू घोडा बनेका थिए, पिट्न थाले। पिट्दै पिट्दै जाँदाखेरि ऋषिमुनिहरूलाई रिस उठ्यो, ओहो आज हामीले इन्द्र भए भनेर मान्यौँ भनेर घोडा पनि बन्यौँ, रथ पनि बन्यौँ, पाङ्रा पनि बन्यौँ, सारा सामग्रीहरू हामीहरू बन्यौँ भन्दैमा यिनले हामीहरूलाई यसरी पिट्ने, भस्म खरानी गराउनु पर्यो भनेर सारा ऋषिमुनिहरू रथबाट आफ्नो स्वरूपमा आएर चित्रकेतु नाम गरेका राजालाई श्राप दिए। तत्काल स्वर्गबाट पतन भएर राजा धरातलमा आउँदा भए। लौ प्रभु लौ परमात्मा, यस्तो प्रकारसँग इन्द्रको पद खाली भयो। यस्तो प्रकारसँग भगवानले कृपा गरेर त्यहाँबाट इन्द्रको पदलाई च्युत गराएर जो यिनलाई राजालाई च्युत गराएर अब इन्द्रलाई इन्द्रको पदमा ल्याउनको लागि भगवानले यस्तो प्रकारको क्रम र यस्तो प्रकारको लीला रचाउनु भयो भन्ने सम्म कथा। नारायण हरि हरे।
कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज ॐ वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
राजन, कति कथाको वर्णन गरिन्छ भने श्रीमद् भागवतको पाख्यान मैले हजुरलाई प्रस्तुत गराउँदै आइरहेको छु। लौ त राजन, अब के भयो भन्दा यस्तो प्रकारसँग इन्द्रजीको पछि पछि जब ब्रह्महत्या दोष पछि लाग्दै थियो, भगवानले इन्द्र पद पनि खाली गराइदिनु भयो र इन्द्रजीलाई लागेको ब्रह्महत्या दोष भगवान विष्णुले नै रक्षा गर्नुभएको र परमात्मा विष्णुकै कृपाद्वारा वृत्तासुर नाम गरेको दैत्यलाई वध गरेको ब्रह्महत्याको दोष निवारण गरेर स्वर्गका राजा इन्द्रजीलाई इन्द्रको पदमा प्रभु परमात्माले विराजमान गराइदिनु भयो। त्यही अवसरमा अब के भयो त भन्दा परमात्मा शुकदेव स्वामी राजा परीक्षितजीलाई बताउँदै हुनुहुन्थ्यो। राजा परीक्षितजी भन्नुहुन्छ, हो प्रभु, हजुरले मलाई धेरै कथा प्रसङ्ग प्रस्तुत गर्नुभयो। यो वृत्तासुर नामको दैत्य पूर्वजन्ममा को थियो भन्नुभएको? यो पूर्वजन्ममा वृत्तासुर नामको दैत्य नै चित्रकेतु नाम गरेका राजा थिए। चित्रकेतु नाम गरेका राजा के भयो भन्दा प्रभु परमात्मा यिनै चित्रकेतु नाम गरेका राजालाई श्राप परेको हुनाले दैत्य बन्नु परेको। दैत्य भए तापनि ज्ञानी पराक्रमी ध्यानी भएको हुँदा अमोघ नाम गरेको अस्त्रलाई जानेर त्यही अमोघ नाम गरेको अस्त्रलाई स्वीकार गरेर शरीर त्यागेका हुन् राजन। अब यस्तो प्रकारसँग सारा वृत्तान्त बताउँदै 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 आउनुभएको थियो। लौ त राजन, म हजुरलाई चक्रवर्ती चित्रकेतु नामका राजाको पाख्यान प्रस्तुत गर्छु, सुनिबक्स्योस् भन्दै चक्रवर्ती चित्रकेतु नामका राजाको पाख्यान बताउँदै भन्नुहुन्छ। के भयो त भन्दा यी चित्रकेतु नामका राजाका 100 श्रीमतीहरू, 100 श्रीमतीहरूमध्ये के भयो, समय बित्दै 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 गयो, सन्तान कुनै श्रीमतीबाट पनि भएनन्। सन्तान नभएपछि के भयो भन्दा यज्ञ गराइयो, गुरुको प्रसादद्वारा त्यो यज्ञको फलद्वारा। अब के गर्ने भन्दा त्यो यज्ञको प्रसाद 100 श्रीमती मध्ये कुन श्रीमतीलाई खुवाउने भनेर गुरुको आज्ञा लिनुभएको थियो। गुरुले आज्ञा दिनुभयो, बाबु अधिकार जेठी श्रीमतीको, जेठी श्रीमतीलाई त्यो फल ग्रहण गराऊ। जेठी श्रीमतीलाई गुरुको आज्ञा अनुसार फल ग्रहण गराइयो। जेठी श्रीमतीलाई गर्भ रह्यो। गर्भ रहिसकेपछि चित्रकेतु नामका राजाले जेठी श्रीमतीलाई माया गर्न थाल्नुभयो। अन्य श्रीमती मायाबाट रहित हुन थाले। हेर्नुहोस् है, सारा श्रीमतीहरूले विचार गरे, ओहो दिदीबहिनी हो, पहिला पहिला त राजाले हामीलाई पनि माया मान्नुहुन्थ्यो, अहिले त राजाले मायै गर्दैनन्, के भयो यस्तो? दिदीबहिनीहरू भन्छन्, जाने छौँ यो कुरा, जेठी दिदीले गर्भधारण गरेको हुनाले माया मानेका हुन् जेठीलाई, अब हामी न त छोरा दिने न छोरी दिने के को माया मान्थे भन्दो रहेछन्। हेर्नुहोस् है, लौ भगवान, लौ परमात्मा, अब के गर्ने कसो गर्ने, अहिले त यो हालत छ भने पछि छोरा जन्मेपछि के होला? गर्भमा बालक रहँदै गर्भधारण गर्दै राजाले यस्तो कर्म गर्न थाले। सन्तान प्राप्ति भयो र सन्तान जन्मेपछि राजाले के गर्लान्, चिन्ता परेको छ। समय बित्दै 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 गयो, जेठी श्रीमतीको गर्भबाट सन्तान प्राप्ति भयो, छोरा जन्म्यो। पहिला पहिला त राजाले माया मान्थेनन्, अब त बोल्नै छोडे। हेर्नुहोस् त, त्यस्तो हुँदो रहेछ नि। सारा श्रीमतीहरू रिसाएका छन्, ओहो आज राजा हामीसँग पहिला माया नगर्ने, अहिले बोल्दै नबोल्ने, लौ त दिदीबहिनीहरू अब त भएन, यसको कारण भनेको त्यही छोरो हो, अब त्यसलाई के गर्ने? आमा समूहको मिटिङ बसेछ। अब हेर्नुहोस्, ग्रुप 79 जना बसेपछि अनि के भयो, छलफल हुन थालेछ। लौ दिदीबहिनी हो, एक विचार एक मत एक निर्णय गर्नु परेछ। त्यो बालकलाई अब के गर्ने, राजाले हामीलाई पनि माया मानुन्, हामीलाई शङ्का नपरोस्, यस्तो निर्णय गर्न थाले। सौता भन्यो जात यस्तो हुँदो रहेछ कि कुन्नी, नपरेपछि के थाहा, परेकालाई नै थाहा होला। हेर्नुहोस् है, लौ भगवान लौ परमात्मा, सारा दिदीबहिनीहरू एकीकृत भएका छन्, चिन्ता परेको छ, आपत परेको छ, विपद परेको छ। सारा जनहरू बसेर सल्लाह गरे, लौ अब एउटै विचार गर्नुपर्छ, यो बालकले गर्दा हामीलाई राजाले माया नमानेका हुन्, यो बालक नै रहेन भने मामलाई राजाले माया मान्छन्, यो बालकै मार्नु पर्ने भन्ने विचार गरेछन् है।
कसरी मार्ने फेरि राजाले थाहा पायो भने हामीलाई त घरैबाट निकालिदिन्छन्, कहाँ जानु, के खानु, के लाउनु, फेरि शरीरको नि माया लाउँदो रहेछ। विचार गरे सबैले एकै स्वर गर्यौँ, एकै वचन बोल्यौँ, एकै तरिकाबाट हिँड्यौँ भने शङ्कै हुँदैन। कसरी मार्ने त? बालकलाई दुधमा विष भर्ने, त्यही विष भएको दुध ल्याएर खुवाइदिने, बालक मर्छ। मरिसकेपछि सबैभन्दा पहिला हामीले थाहा पाउँछौँ, डाँको छोडेर हामी नै रुने भन्दा रहेछ नि। हेर्नुहोस् त, त्यस्तो बुद्धि कति राम्रो हो। आमा समूहको मिटिङ बस्नु, यस्ता निर्णय चाहिँ कहिल्यै नगर्नुहोस् है। लौ भगवान, सारा समूहहरू बसेर एउटै निर्णय गरे, लौ हुन्छ। एक मत एक विचार राखेर के गरे भन्दा बालक सुतिरहेको थियो, उठ्यो, उठिसकेपछि लौ बाबु भनेर वरिपरि बसेका छन्। विषले भरिएको दुध त्यो बालकलाई खुवाउँदा भए। विष खाइसकेपछि केही बेर समयपछि बालकले मुखबाट फिज निकाल्न थाल्यो। फिज निक्लँदै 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 जाँदाखेरि बालकको आत्मा परमात्मामा गएर मिल्यो, शरीर मात्र रह्यो। चित्रकेतु नामका राजाले थाहा पाउनुभयो, जेठी श्रीमतीले थाहा पाइन्, सरासर आउनुभएको। बालकलाई भन्नुहुन्छ, बाबु उठ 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 भनेर बारम्बार आग्रह गर्नुभएको थियो। बालक उठ्दै उठ्दैन। श्रीमती रुन्छन्, बाबु आज यतिका समयसम्म किन सुतेको, लौ न खाने बेला भइसक्यो, उठ बाबु। आग्रह गर्नुहुन्छ। राजा भन्नुहुन्छ, ओहो बल्ल तल्ल मैले छोरो पाएको, यो छोरो त सुतेको सुते गर्छ। हेर्नुहोस् त, बुढेसकालमा पाएको छोरछोरी प्यारो हुन्छ अरे कि। चित्रकेतु नाम मारेका राजाले बुढेसकालमा एउटा छोरो पाउनु भएको, 100 श्रीमतीमध्ये एउटा श्रीमतीबाट पुत्र जन्मिएको, त्यही छोरा पनि आज अब लडेको लडे सुतेको सुते गर्दा चित्रकेतु नाम मारेका राजालाई चिन्ता पर्यो। राजा धुरु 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 रुनु भएको छ, हे बाबु हे बाबु हे बाबु, लौ न उठ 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 भनेर आग्रह गर्नुहुन्छ, तर छोरो उठ्दै उठ्दैन। विचार गर्दै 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 जाँदा वरिपरि बसेका छन् 100 जना श्रीमतीहरू डाँको छोडेर रोएका छन्। रुँदा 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 के भयो भन्दा आँसुको खोला नै बग्न थालेछ। लौ के भयो भन्दै बिडा बजाउँदै आएका देवर्षि नारदजीले त्यो कुरो थाहा पाउनुभयो। के भएछ त आज यहाँ राजाको घरमा राजाको दरबारमा किन यस्तो रुवाबासी चलेको छ, लौ हेर्न जानु पर्यो भनेर देवर्षि गुरु नारदजी प्रवेश गर्नुभएको त एउटा बालक लम्पसार परेको, वरिपरि सारा धुरु धुरु रोइरहेका। देवर्षि गुरुले विचार गर्नुभयो, ध्यान दृष्टिद्वारा यसो हेर्नुभएको त हो बडो अचम्म रहेछ, जसले मार्दा रहेछन् उही डाँको छोडेर रुँदा रहेछन्। थाहा पाइहाल्नुभयो। आफूलाई झुकाउन सकिन्छ, आफ्ना श्रीमानलाई झुकाउन सकिन्छ, यहाँ रहेका व्यक्तिलाई झुकाउन सकिन्छ, परमात्मालाई कसैले झुटो कसैले झुकाउन सक्दैन। भगवान शक्तिशाली परमात्मा हुनुहुन्छ। भूत भविष्य वर्तमान, सन्ध्याकाल सायंकाल मध्यकाल रात्रिकाल, जुन समयमा जस्तो अवस्थामा कथा जे हुन्छ, जे कर्म हामीहरूले गरेका हुन्छौँ भगवानले थाहा पाउनुहुन्छ। त्यो कुरो देवर्षि नारदजीले थाहा पाउनुभयो, गएर सम्झाउनुहुन्छ, राजन चिन्ता मान्नु पर्दैन, यो संसार भनेको यस्तै हो, कुमालेको चक्र जस्तो संसार छ, आउनु जानु क्रम चल्दै चल्दै जान्छ राजन, त्यही भएर चिन्ता नमानी बक्सियोस्। जन्मेपछि मर्नु, मरेपछि जन्म लिनु, यो त संसारमा चलेको चलन हो राजन। जन्मिएको व्यक्ति सबै मर्छन्, मरेपछि कुनै न कुनै चोलामा अवतरित जन्म लिनु नै पर्छ, यसमा दुविधा छैन। त्यही भएर हजुरले चिन्ता नमानी बक्स्यो, ढिलो र चाँडो मात्र हो। तैपनि राजन के हो भन्दा यो शरीर मात्र अन्त्य हुन्छ, आत्मा कहिल्यै मर्दैन, आत्मा परमात्मा गएर सम्मिलित हुन्छ, यो पनि बुझिबक्स्यो। बारम्बार सम्झाउनु भयो, हाय छोरा हाय छोरा हाय छोरा, हे छोरा हे बाबु, आज तिमीलाई मैले पालन पोषण गरेर हो छोरो पाएँ, मेरो राजगद्दी सम्हाल्ने भयो, प्रजाहरूलाई सुख दिने भयो भनेको आज बाबु तिमीलाई के भयो के भयो के भयो भनेर आग्रह गर्नुभएको छ। ल उठ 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 भनेर बारम्बार बिन्ती गर्नुहुन्छ, छोराले सुन्दै सुन्दैन। देवर्षि गुरु नारदजी सम्झाउनुहुन्छ, राजन यो संसारमा कोही कसैको छैन भन्दै छड्के हान्दै भन्नुहुन्छ श्रीमतीहरूलाई, मित्रम कोपि न कस्यापि संसारे दुःख सागरे आयाति कर्म सम्बन्धात् याति कर्म क्षये पुनः। यो दुःखरूपी संसारमा मित्र कोही कसैको छैन राजन, चिन्ता मान्नु पर्दैन।
कहिलेकाहीँ के हुन्छन्, आफ्नै पति पनि आफ्ना शत्रु बन्छन्, कहिलेकाहीँ आफ्नै पत्नी पनि आफ्ना शत्रु बन्छन्, कहिलेकाहीँ आफ्नै छोरो दुःखभन्दा गर्भमा बसिएको छ, सालनालले घेरिएको छ, आमाको गर्भभित्र घुँडो मुन्टो जोडिएको, हात जोडेर भगवानलाई स्तुति गरेको। अमिलो तितो पिरो खाएको जुन आमाले खाएको चिज गएर शरीरमा स्पर्श गर्छ, त्यसले पोलेर बालक गर्भभित्र धुरु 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 रोएको, भगवानलाई प्रार्थना गरेको, हे भगवान म यो गर्भभित्र रहेको छु, सालनालले घेरिएको छु, दुःख पाएको छु, आपत परेको छु, लौ न श्रीहरि छिटै यहाँबाट मलाई बाहिर निकालिदिनु पर्यो भनेर गर्भमा प्रार्थना गर्दै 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 भगवानको दयाले प्रसूति र स्वती नामहरूको वायुले प्रेषित गरेर यस धरातलमा आउने बेलामा पनि अत्यन्त कठिन समस्या भोगेर घरबाट बाहिर आएको। बाहिर आइसकेपछि घरभित्र देखेको शङ्ख चक्र गदा पद्म धारण गरी पीताम्बरधारी परमात्मालाई घरमा देखेको थियो। बाहिर आयो, वरिपरि हेऱ्यो, त्यो भगवान छैन। त्यसपछि दुःख पर्यो, च्या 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 गरेर रुन थाल्यो। च्या भनेको अहिले त म त्यहाँ थिएँ, भगवानलाई देखेको थिएँ, अहिले म कहाँ? हेर्नुहोस् है, कहाँ गयो त्यो भगवान? बालक रुँदै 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 शैशव अवस्था दुःख भोग्दैछ, थाउनामा खेलेको छ, दिशा पिसाब त्यहीँ छ, माखाले टोकेका छन्, लाङखुट्टीले आएर टोकेका छन्। उडुस पनि हुन्थे पहिला पहिला त, अहिले कता छन् कुन? उडुसले पनि डसेका छन्। दुःख पर्यो, धपाउन सक्ने क्षमता छैन। त्यही धुरु धुरु रुँदै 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 भोक लागेको बेलामा खान पाउनु छैन, अन्न अगाएको बेलामा आमाले लखा बाबु भन्दै खुवाएको खुवाइ, अनि कहाँ गयो? बालकलाई टन्न भएको छ, खाने मनै छैन, खुवाएको खुवाइ आमाले, खान मन लागेको बेलामा खान पाइँदैन। हेर्नुहोस् है, यस्तो प्रकारसँग बाल्यकाल बित्दै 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 गयो। अब के हुन्छ, प्रौढ अवस्था, यौवन अवस्था इत्यादि अवस्था आइसकेपछि यौवन जोस जागर आउँछ, उन्मत्त भइन्छ, नचाहिँदा कामहरू गरियो, सङ्गत बिनाको फलले गर्दा सत्सङ्गत भयो भने राम्रो भयो, नराम्रो सङ्गत भयो भने नराम्रो मार्गतिर लाइयो। नीति शतक भन्छ, यदि सज्जन संसर्गे भविष्यति भविष्यति, यदि दुर्जन संसर्गे पतिष्यति पतिष्यति। त्यो उमेर भनेको कस्तो हो त? सज्जनको सङ्गत गरियो भने भविष्यति राम्रो हुन्छ, दुर्जनको सङ्गत गरियो भने पतन हुँदै गइन्छ, कहिल्यै यो गति लाग्दैन। समयमा सत्सङ्गत भयो भने राम्रो भयो, समयमा दुर्जनको सङ्गत भयो भने पतन भइँदै गइने भएको हुँदा त्यहाँ पनि दुःख पायो। फेरि बढ्दै बढ्दै आयो, गृहस्थाश्रममा प्रवेश भयो। लौ छोरा श्रीमती बन्धु बान्धव सारालाई समेट्यो। हेर्नुहोस् त, श्रीमती भयो, के खान दिने होला, के लाउन दिने होला, अचेल त गाह्रो छ, छड्केतिर र बाङ्गेतिर नि के के हो के के। हेर्नुहोस्, त्यति मात्र नभएर श्रीमन्त्री तलदेखि माथिसम्म जम्मै दिन परेको, नभएदेखि माइत गइदिन्छु अरे। ल हेर्नुहोस् त, बर्बाद छ, आपत पर्यो, विपद पर्यो, श्रीमतीलाई प्रसन्न पार्न पर्यो। समय बित्दै जान्छ, छोरा जन्मन्छन्, छोरालाई खुसी पार्नु पर्यो। समय बित्दै जान्छ, छोरी जन्मन्छन्, छोरीलाई खुसी पार्नु पर्यो। दुःखै दुःख छ, दुःखरूपी संसार छ। छोराछोरी बढ्दै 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 जान्छन्, अघि गएर के गर्छन् त? मैले अस्ति पनि भनेको थिएँ, छोरा भनेको बुबा आमालाई मागेको मागे गर्ने, भूत ल्याएको भूत ल्याइ गर्ने, छोडाएको छोडाइ गर्ने भएको हुनाले छोरा होइन छोडा। हेर्नुहोस् है, छोरा होइन नि छोडा हो। लौ आज यो चाहियो भन्यो, पुगेन नि भा, अझै चाहियो अरे। हेर्नुहोस् त, सारा श्रीमती सबै सम्पिँदाखेरि पनि पालन पोषण केही छैन, त्यही भएर छोरा होइन छोडा। छोडाउने कि मागेको मागे, मागेको मागे। आज 500 लिएर गयो, सकियो, भोलि पनि चाहियो अरे। लौ जिन्सको प्यान्ट चाहियो, लेदरको ज्याकेट चाहियो अरे। हेर्नुहोस् त, के के चाहिने हो। त्यसपछि छोरी पालन पोषण गर्यो, हुर्कायो, बढायो। जब आफूलाई सहायता चाहिन्छ त्यस दिनमा वागदान विवाहदान गरेर परगृहमा जाने भएको हुनाले, पालन पोषण गरेर आफूलाई चाहिने बेलामा छोडेर जाने भएको हुनाले छोरी होइन छोडी। हेर्नुहोस्, छोडेर जाने अब के काम? संसारमा दुःख पर्यो, आपत पर्यो, विपद पर्यो, हर हमेसा दुःखै दुःख, दुःखै दुःख, दुःखै दुःख। वृद्ध अवस्था लाग्यो, रोग व्याध लाग्छ, अझ दुःख। अन्तिम अवस्थामा सारा कफहरू घाँटीमा आएर बस्छन्, नाडीहरू सूक्ष्म हुन्छन्, नाडीले काम गर्न छोड्छन्।
स्वा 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 गर्दै यमराजका दूतहरू पाप गरेको भए भयले त्राही भएर यो शरीर त्याग्नु पर्ने। जन्मेदेखि अन्तिम अवस्थासम्म दुःखै दुःख छ, सुख पनि यो संसारमा कहीँ देखिँदैन राजन। त्यही भएर चिन्ता मान्नु पर्दैन। यो छोरो मर्यो भनेर दुःख नमान्नु। यस जन्मभन्दा पूर्व जन्ममा हजुरको छोरो थियो कि कहाँ थियो हजुरलाई के थाहा, अहिले आएर जन्मेर पो हजुरको छोरो भयो। हेर्नुहोस् त, पहिला न हजुरको बाबु थियो, के थाहा, किन रोएको? नारदजी सम्झाउनुहुन्छ, तैपनि चित्रकेतु नाम मरेका राजा मान्नु न, लौ भइगयो, अब एउटा मन्त्र लगाउँछु भनेर मन्त्र लगाएर लडिरहेको छोरालाई देवर्षि नारदजीले उठाइदिनु भएको थियो। छोरो जुरुक्क उठेर बाउलाई गाली गर्छ, ए के कराएको, किन रोएको भन्दै छोराले गाली गर्छ। वरिपरि रहेका आमाहरू रोइरहेका थिए। सारा आमाहरूलाई भन्छ, यी डङ्किनीहरू दुधमा विष घोलेर खुवाउने पनि यिनै, मार्ने पनि यिनै, अहिले अगाडि बसेर रुने पनि यिनै भनेर आमाहरूलाई पनि भनिदिएको थियो। पिताजीलाई भन्छ, पिताजी रुन पर्दैन, कराउनु पर्दैन, यस जन्म अगाडिको जन्ममा म अन्तै थिएँ, हजुर कहीँ हुनुहुन्थ्यो, अहिले आएर संयोगले गर्दा म हजुरको छोरा भएँ, हजुर मेरो बाउ मरेपछि नाता टुट्यो, जन्मिन्जेलसम्म नाता लाग्ने हो। हेर्नुहोस् है, जन्मिएपछि नाता जोडिएको, जन्मिएको दिनदेखि नाता जोडिन थाल्छ। फलानु मेरो बाउ, फलानु मेरो आमा, फलानु मेरो दाई, फलानु मेरो दिदी, फलानु मेरो नाता गोता इष्टमित्र कुटुम्ब, यति जग्गा, यति जमिन, यति श्री सम्पत्ति तेरो नाउँमा भयो। अरे हेर्नुहोस् त, जन्मिएको दिनदेखि है नाता जोडिँदै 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 आएको छ। जुन दिनमा परमात्मा भगवान सूक्ष्मरूपी प्रभु परमात्मा यहाँबाट अलग हुनुहुन्छ, जोडिएको नाता सारा यहीँ खरलक्कै, केही छैन। फुत्की प्राण छुटेपछि सब छुट्यो, संसारबाटै छुट्यो। मेरा हुन् भनिने यहाँ जति थिए नाता सबैको टुट्यो। छिनमै सुन्दर गाथ जुन विरूप भई प्रेतै सरी मानिने, आफ्नै स्त्री परिवार सन्तति हरे तर्सेर टाढा हुने। यो संसार यस्तै छ राजन। पिताजी फुत्की प्राण छुटेपछि सब छुट्यो, मबाट जब प्राण गयो अब यो संसारमा लिनु र दिनु केही पनि छैन, नातागोता केही पनि छैन, छोरो थियो भन्ने सम्झनुहोस्, त्यहाँभन्दा अरू केही पनि नलिनुहोस् राजन, चिन्ता मान्नु छैन। मरेपछि कोही फर्केर आउँदैन, चिन्ता मान्नु हुँदैन राजन। यदि कोही फर्केर आउँथे भने प्रभु परमात्मा पहिले राम आउनुभयो, लीला रचाउनुभयो, भगवान राम पनि जानुभयो, परमात्मा भगवानलाई त जानु पर्यो। कृष्ण भगवान आउनुभयो जानुभयो, बुद्ध भगवान आउनुभयो जानुभयो, ऋषि मुनिहरू आउनुभयो जानुभयो, त्यस्ता शक्तिशाली महात्माहरू त आएर जानुभयो भने म साधारण व्यक्ति, अहिलेसम्म कोही वैद्य पनि निक्लिएको छैन, कोही डाक्टर पनि निक्लिएको छैन, कुनै औषधि पनि बनेको छैन जो मरेका व्यक्तिलाई जीवित गराउन सक्ने। त्यही भएर हजुर किन चिन्ता मान्नुहुन्छ? चिन्ता मान्नु पर्दैन पिताजी भनेर बालक फेरि घर लपै ढलिदियो। बल्ल चित्रकेतु नाम मरेका राजाको मन सन्तोष भएको हो, सत्य रहेछ, मेरो छोरो भन्नु त बेकार रहेछ, मरिन्जेलसम्म बाँचिन्जेलसम्म छोरो रहेछ, मरेपछि कहाँ हो कहाँ। त्यही भएर यो शरीर भनेको के रहेछ भन्दा कर्म गर्नको लागि देखा पर्ने माध्यम पो रहेछ, परमात्मा नै अधीन रहेछ, त्यही भगवान्ले चलाउँदो रहेछ। भगवान्लाई जान्न खोजे सक्षम भइदो रहेछ रे। शरीर चोला फेर, शरीर चोला फेर, आत्मा हेर अमर, शरीर चोला फेर,
शरीर चोला फेर, शरीर चोला फेर, आत्मा हेर अमर, शरीर चोला फेर, शरीर चोला फेर, शरीर चोला फेर, आत्मा हेर अमर, शरीर चोला फेर। शरीर चोला फेर, शरीर चोला फेर, आत्मा हेर अमर, शरीर चोला फेर,
यो शरीर भनेको के हो? परिवर्तन हुने चिज हो। आत्मा अमर छ, आत्मा कहिल्यै मर्दैन, त्यही भएर चिन्ता मान्नु पर्दैन। गीतामा पनि बताएको छ, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णन्ति नरोपराणि तथा शरीराणि विहाय जीर्णा नान्याति संयाति नवानि देहे। जस्तै हामीहरूले कपडा पुरानो भयो भने नयाँ कपडा लगाउँछौँ, पुरानो कपडालाई त्यागिदिन्छौँ। घर पुरानो भयो भने त्यो घरलाई मर्मत सुधार गर्छौँ या नयाँ घर बनाउँछौँ। त्यस्तै के हो त, भगवान आएर बास बस्ने भएको हुनाले यो भगवानको घर हो, यो घर पुरानो भयो भन्ने जानेपछि भगवानले यो घरलाई छोडिदिनुहुन्छ, नयाँ घरमा गएर प्रवेश हुनुहुन्छ। चिन्ता मान्नु पर्दैन। बारम्बार सम्झाउँदै बुझाउँदै जानुभएको। त्यही अवसरमा बालकले अघि माताहरूलाई भनेका हो, यी माताहरू किन रुनु भएको, किन कराउनु भएको? यी माताहरूले मलाई विष खुवाएर मारेका हुन्, यिनीहरूको पनि केही गल्ती छैन। अघि पूर्वजन्ममा मैले के गरेको थिएँ भन्दा जब भोजन गरेँ, भोजन गरिसकेपछि जल मुखमा राखेको थिएँ, कुल्ला गर्दाखेरि कुल्ला गरेको पानी पुच्च फेक्दाखेरि के भए, यी सारा कमिलाको रूपमा थिए। कमिला बनेको हुनाले सारा मरेका थिए। मरेको हुनाले पूर्वजन्ममा मैले मारेको हुनाले अहिले यिनीहरू मलाई मार्न आएका हुन्। चिन्ता मान्नु पर्दैन, सारा आफूले गरेको कर्मको फल भोग्नु परेछ, नभोगिकन सुखै छैन। हेर्नुहोस् त, पुराणहरूमा बताइएको छ कल्पकोटि शतै रपेहे, करोडौँ करोड वर्षसम्म पनि आफूले भोगेको, आफूले गरेको, आफूले जे कर्म गरिन्छ त्यो कर्मको फल नभोगिकन सुखै छैन राजन भनेर बारम्बार सम्झाउनु भएको थियो। चित्रकेतु राजा प्रसन्न, लौ प्रभु, हजुरले दिएको ज्ञान, हजुरले दिएको यो शोक निवृत्ति वर्णनद्वारा मेरो मन प्रसन्न भयो है भनेर चित्रकेतु नाम गरेका राजा अत्यन्त प्रसन्न हुनुभयो र महाविद्या आदि अनेक प्रकारका अर्थ उपदेशहरू देवर्षि नारदले चित्रकेतुलाई प्रदान गर्नुभयो भन्ने सम्म कथा। नारायण हरि हरि। हे महाराज, हजुरलाई मैले यो कथा प्रसङ्ग प्रस्तुत गराउँदै आइरहेको छु। शुकदेव स्वामी परीक्षित राजालाई बताउँदै हुनुहुन्छ, लौ त राजन, अब के भयो भन्दा यस्तो प्रकारसँग सारा प्रकारका कर्महरू चल्दै गए। यी चित्रकेतु नाम गरेका राजा अघि अत्यन्त पराक्रमी भएको हुँदा भगवान विष्णुद्वारा प्राप्त भएको योग सिद्धि विमानमा चढेर नाचगान गर्दै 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 आकाश मार्गबाट भ्रमण गर्दै गर्दै जाँदाखेरि के भयो त भन्दा प्रभु परमात्मा भगवान शिवजी र पार्वती माता जहाँ अत्यन्त आनन्दित अवस्थामा हुनुहुन्थ्यो त्यही ठाउँमा आकाश मार्गबाट देख्दा भए। देखिसकेपछि आफ्ना गणहरू भएको ठाउँमा सबैलाई भन्दछन्, ओहो भगवान शिवजी जगतका अधिष्ठात्री देव पनि पार्वतीलाई काखमा लिएर बसेका यस्ता प्रभु परमात्मा हुँदो रहेछन् भनेर पार्वती माताको खिल्ली उडाइरहेका थिए। त्यही अवसरमा पार्वती माताले सारा कुरो थाहा पाउनुभयो। हे चित्रकेतु राजा, आज यस्तो प्रकारको राजा भएर योग सिद्धि विमान पाए भनेर आकाशमा भ्रमण गर्दै आउँदाखेरि हामीहरूलाई जान्न नसक्ने, चिन्न नसक्ने धरातलमा जानु परोस् र तँलाई राक्षस जस्तो स्वभाव भएको, राक्षस जस्तो बोली बोलेको हुँदा राक्षस बन्नु परोस् भनेर श्राप परेको हुँदा यो वृत्तासुर नाम गरेको दैत्य बनेर जन्मिएका हुन्। राजन, मैले हजुरलाई यो वृत्तान्त बताएँ। अब यस्तो प्रकारसँग सारा प्रकारका कर्महरू बताउँदै बताउँदै जानुभएको थियो। यो सुख दुःख जे भने तापनि जस्तो अवस्था पनि प्रदान गर्ने भएका उनै भगवान हुनुहुन्छ। त्यही भएर अरू कसैले यो सुख दुःख दिन सक्दैन, उनै जगतका नारायणले प्रदान गर्ने हुन्। सुखस्य दुःखस्य न कोपि दाता परो ददातेति कुटुम्बरिद्वेषा अहं करोमीति वृथाभिमान स्वकर्म स्वतग्रथितो हि लोक। मैले सुख दिन्छु, मैले दुःख दिन्छु, मै सुख पाउँछु, मै दुःख पाउँछु भनेर भन्नु के हो त? यो अभिमान हो, यो जान्नु होइन नजान्नु हो। त्यही भएर सुख दिने पनि उनै भगवान छन्, दुःख दिने पनि उनै परमात्मा हुन्। कहिले सुख त कहिले दुःख, यो कुमालेको चक्र झैँ भ्रमण गरेर आउने चिज हो। त्यही भएर दुःख पर्यो भनेर आत्तिन हुँदैन। दुःख नपरिकन सुखको अनुभूति पनि हुँदै हुँदैन राजन। जुन व्यक्तिलाई दुःख परेको छ त्यसलाई मात्र सुखको अनुभव हुन्छ। हेर्नुहोस् है, दुःखै नपरेकालाई कहाँ सुखको अनुभव हुन्छ त? सुखै सुख पाइरहेकालाई दुःख के हो थाहा नभइकन सुख यो रहेछ भन्ने थाहा हुँदैन। त्यही भएर दुःख परेपछि मात्र सुख यो भन्ने थाहा भएको हुँदा चिन्ता नगरी बक्स्यो सही भनेर सारा यथार्थ वर्णन प्रस्तुत गर्दै गर्दै आउनुभएको। अब के भयो त भन्दा यता सारा वंश वर्णनहरू बढ्दै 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 गए। अब के भयो भन्दा लौ त राजन, मैले हजुरलाई यो सारा कथा पाख्यानहरू प्रस्तुत गर्दै आइरहेको छु। दैत्यहरू पनि बढ्दै गएका छन्, देवताहरू पनि सारा बढ्दै बढ्दै गए। अब के भयो त भन्दा यतातिर अदिति माताले के गर्नुभयो भन्दा अब जन्म दिनको लागि अत्यन्त शक्तिशाली पुत्र जन्माऊ भनेर आफ्ना पतिदेवसँग आराधना गर्नुभयो। पतिदेवले लौ त अब के गर भन्दा म तिमीलाई एउटा व्रतको उपाख्यान बताइदिन्छु, त्यो व्रत विधान साथ बस्यौ भने तिम्रो शक्तिशाली छोरा जन्मन्छ नानी। अत्यन्त शक्तिशाली परिपूर्ण एउटा पुंसवत नामक व्रतको महिमा बताइदिनु भयो। र ती माताले के गर्नुभयो भन्दा यो व्रत अत्यन्त विधि विधानसँग बस्नुभएको। अब त्यही कुरो के गरे भन्दा पतिदेवले आज्ञा गरे अनुसार बस्दै बस्दै गएको हुँदा पतिदेवले आफ्नो छोरा अर्की श्रीमतीलाई पनि बताउँदा भए, लौ नानी अब के भएको छ भन्दा तिम्रा छोराहरूलाई मार्नको लागि यही हाम्रै घरमा व्रत बसिएको छ, अब तिमी के गर्ने हो भनेर जानकारी दिनुभयो। त्यही जानकारीलाई मानेर माताले के गरिन्, देवताहरूकी माताले इन्द्रजीलाई आह्वान गरिन् र इन्द्रजीलाई भन्दै पनि, हे बाबु आज के गरेकी छन् भन्दा तिम्री दोस्री माताले तिमीलाई वध गर्नको लागि, मार्नको लागि एउटा व्रत विधान भइरहेको छ, त्यो व्रतद्वारा छोरा जन्मने अरे, त्यो छोराले तिमीलाई मार्ने अरे बाबु आज्ञा भएको थियो। लौ त माता अब म सुरक्षाको कार्य गर्न गएँ। माताको सानिध्यमा पुग्नुभयो, गएर भन्नुहुन्छ, आहा माता हजुरले व्रत बस्दै हुनुहुँदो रहेछ, म हजुरको सेवा गर्न आएको। शङ्का लागेछ, हो आज यो मैले यसैलाई मारौँ भनेर यत्रो व्रत बसेको छु, छोरा जन्माउँ भनेर यस्तो कर्म गरेको, आज यही मेरो सेवा गर्नु भनेर आएको छ। लौ भगवान यहाँ के षड्यन्त्र रचिएको छ भनेर चिन्ता मान्नुभएको। समय बित्दै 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 गयो, व्रतमा विघ्न पर्यो भने गर्भमा प्रवेश गर्छु, गर्भमा रहेको बालकलाई मार्छु भन्ने तयारी गर्नको लागि आउनुभयो। भनिएको छ देवालय जाँदाखेरि ताता गोडा जान नहुने, शयन गर्दाखेरि चिसा गोडाले सुत्न नहुने। हेर्नुहोस् है, त्यही भएर के भएछ भन्दा माताले व्रत त बस्नुभएको, शयनकालमा के भएछ गोडा चिसा भएका थिए, चिसै गोडाले गएर शयन कक्षमा बस्नुभएको थियो। बस्दै बस्दै जाँदाखेरि मातालाई निन्द्रा लाग्यो, निन्द्राले झ्याप्पै छोपेको अवसरमा लौ व्रतमा विघ्न पर्यो भनेर स्वर्गका राजा इन्द्रजी सूक्ष्म रूप धारण गरेर गर्भमा प्रवेश गर्नुभयो। गर्भमा प्रवेश गरेर ओहो प्रभु, ओहो परमात्मा, लौ भगवान आज के भयो कसो भयो, गर्भमा प्रवेश गरेर के भयो त भन्दा त्यही ठाउँमा त्यही क्रम अनुसार समय बित्दै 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 गएको, त्यही अब अनेक प्रकारका कर्महरू भएका थिए। अब त्यहीँ गएर के भएछ भन्दा इन्द्रजी गर्भमा प्रवेश गर्नुभएको, गर्भमा गएर हेरेको त अत्यन्त माया लाग्दो एउटा बालक देखा पर्यो। त्यो माया लाग्दो बालक देखा परेर बालकलाई सम्झाउनु भयो। त्यो बालकले केही पनि सुनेन, ओहो यही हो पछि ठुलो बन्छ मलाई वध गर्छ भन्ने विचार गरेर छेदन गर्नुभयो। एउटालाई दुई टुक्रा बनाइदिनु भयो, मरेन। अझ तीन टुक्रा गराउनु भयो, मरेन। चार टुक्रा गराउनु भयो, मरेन। पाँच टुक्रा गराउनु भयो, मरेन। छ सात टुक्रा बनाउनु भयो, बालक मर्दै मरेन। ती सातवटा टुक्रालाई पनि फेरि सात सातवटा टुक्रा गराइदिनु भयो, 49वटा टुक्रा भए बालक मर्दै मरेन। धेरै बालकहरू भए, सारा बालकहरू लौ मर्दै मरेन भने अब यिनलाई एकदम पिसेर मैदा गराइदिन्छु भनेर तयारी हुनुभएको थियो। सारा बालकहरूले स्तुति गरे, ओहो दाजु हामी हजुरको सेवक बन्छौँ, जे भन्नुहुन्छ त्यही मान्छौँ, नमारी बक्स्योस् भनेर आराधना गरेका थिए। लौ भइगयो, मैले भनेको मान्छौ त मान्छौँ। हेर्नुहोस् त, यस्तो प्रकारसँग मान्छु भन्ने तयारी भइसकेपछि लौ भइगयो भनेर त्यहाँबाट घरबाट बाहिर निक्लनुभयो। माताको सेवा सत्कार गर्दै गर्दै जानुभएको समय बित्दै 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 गयो। गर्भपूर्ण समय भइसकेपछि त्यहाँबाट के भयो भन्दा बालकहरू जन्मिए। कति बालक जन्मिए भन्दा 49वटा बालकहरू जन्मिए। ओहो आज के अचम्म भयो भनेर भन्दा बालकहरू भन्छन्, माता गर्भमा इन्द्र दाजु जानुभएको थियो, वध गर्नुभयो, हामी मरेनौँ।
7बाट 49वटा बनाउनु भयो, हामी मरेनौँ, हामीले सेवा अर्पण गऱ्यौँ र हामीलाई छोडेर आउनुभएको, हामी त हिँड्यौँ भनेर 49वटा आफ्ना सन्तानहरू इन्द्रजीको सेवाको लागि जाँदा भए यो के कारणले भयो, कसरी भयो भनेर विचार गर्दै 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 जाँदाखेरि त इन्द्रजी गर्भमा गएका रहेछन्। गर्भमा घुसेर 7 टुक्रालाई 7-7वटा बनाइदिएर 49 बनाएका रहेछन्। तिनै 49वटा बालकहरू अहिले 49 वायु बनेर बसेका छन्। तिनै वायुले हाम्रो शरीरको रक्षा गरिरहेका छन्। राजन, मैले हजुरलाई 49 वायुको सृष्टि र यिनीहरूको उत्पत्तिको वर्णन पनि प्रस्तुत गरे भनेर शुकदेव स्वामीले परीक्षित राजालाई वर्णन गर्नुभयो भन्ने सम्म कथा। नारायण हरे हरे। यो पयोव्रत जो पुंसवन व्रत छ, यो व्रतको विधान यस्तो प्रकार छ, सुनिबक्ष्योस् राजन, म हजुरलाई यो व्रतको विधान बताउँदछु। मार्गशीर्ष शुक्ल पक्षमा के गर्नु, प्रतिपदाको दिनदेखि यो व्रत आरम्भ गर्नुपर्ने। यो व्रत के हुन्छ भन्दा 12 दिनसम्म बस्नुपर्ने विधि विधानसँग अत्यन्त पवित्र भएर भगवान यो व्रत बस्नु, स्नान गर्नु, ध्यान गर्नु, मनन गर्नु, कीर्तन गर्नु, लक्ष्मीनारायणलाई पूजा गर्नु, षोडशोपचारले पूजा आराधना गरेर नित्य आहुति गर्नु, गाईको दुधद्वारा नै परमात्मालाई आहुति प्रदान गर्नु। यस्तै गरेर यी सारा कर्महरू गर्दै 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 गएर द्वादशीको दिनमा गएर के गर्नु भन्दा ब्राह्मणहरूलाई भोजन गराउनु र यसको उद्यापन सारा कार्यहरू गर्नु। जति मन्त्र जपिन्छ, जति कार्य हुन्छ त्यसको दशांश हवन, हवनको दशांश तर्पण, तर्पणको दशांश मार्जन, मार्जनको दशांश ब्राह्मण भोजन इत्यादि कर्म गराएर व्रत सारी परिपूर्ण गरायो भने यो व्रत जसले बस्छ पुंसवन व्रतले पुत्र प्राप्ति हुन्छ। राजन, मैले हजुरलाई यो व्रतको विधान पनि बताएँ। लौ त राजन, मैले हजुरलाई सप्तम स्कन्धमा प्रवेश गराउँदैछु, सुनिबक्ष्यो। सप्तम स्कन्धमा शुकदेव स्वामीले परीक्षित राजालाई ध्यान आकर्षण गराउँदै हुनुहुन्छ र अगाडि बताउँदै भन्नुहुन्छ, राजन अब के भयो भन्दा समप्रिय सूर्य ब्रह्मन भूतानां भगवान स्वयं इन्द्रस्यार्थे कथम दैत्यान् नवदित विषवो यतः। भगवान अब के भयो भन्दा सम्पूर्ण प्रकारका कार्यहरू भए, दैत्यहरू पनि बढ्दै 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 गए, सारा कर्महरू हुँदै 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 गएको। लौ प्रभु, लौ परमात्मा, हजुरले मलाई धेरै प्रकारका प्रसङ्गहरू प्रस्तुत गर्नुभएको थियो। अघि जय र विजय नामका दैत्यहरूको पाख्यान बताउँदै आउनुभएको। 3 जन्मसम्म दैत्य बन्ने र जन्मली हिरण्याक्ष र हिरण्यकशिपु भए। हिरण्याक्षको महिमा मलाई बताइसक्नुभयो। यो हिरण्यकशिपु भन्ने कहाँ गयो, के गर्दैछ, त्यसले के गरेर आफ्नो जीविका चलाइरहेको छ, लौ प्रभु त्यसको बारेमा मलाई बताइदिनु पर्यो, आग्रह गर्नुभएको थियो। लौ त राजन सुनिबक्स्यो सही भनेर हिरण्यकशिपु नाम गरेको दैत्यको महिमा यथार्थ वर्णन बताउँदै भन्नुहुन्छ। हिरण्यकशिपु नाम गरेको अत्यन्त पराक्रमी दैत्यहरूको राजा। भ्रातर एवं विहे निहते हरिणा क्रोध मूर्तिनः हिरण्यकशिपु राजन प्रत्यप्तम यो रुषा सुचः। जब भगवानले हिरण्याक्ष नाम गरेको दैत्यलाई बाह्र रूप धारण गरेर वध गर्नुभएको थियो, तब के भयो भन्दा परमात्मा त्यही अवसरमा अत्यन्त प्रकारसँग रुष्ट भएर लौ आफ्ना बन्धुहरूलाई रक्षा गर्छु भनेर आफ्ना सारा बन्धुहरूलाई समेटेर एकीकृत गराएर हिरण्यकशिपु नाम गरेको दैत्यले राज्य चलाउँदै आएको। विशाल तप गर्दा भए, तप गर्दै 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 जाँदाखेरि ब्रह्माजीलाई प्रसन्न बनाउँदा भए, ब्रह्माजीको ध्यान भयो, मनन भयो, कीर्तन भयो। ब्रह्माजी हिरण्यकशिपुको तपदेखि प्रसन्न हुनुभयो। लौ बाबु के वरदान चाहियो भनेर हिरण्यकशिपुलाई ब्रह्माजी भन्नुभएको थियो। त्यही अवसरमा हिरण्यकशिपु भन्छ, प्रभु लौ यस्तो वरदान मलाई दिनु पर्यो, म अत्यन्त प्रकारसँग मलाई कुनै प्रकारका दैत्यहरूले पनि वध नगरून्, देवताहरूले पनि वध नगरून्, शक्तिशाली पुरुषले पनि मलाई नमारुन्, म रातमा पनि नमरुँ, दिनमा पनि नमरुँ, प्राणीहरूद्वारा पनि नमरुँ, पशुहरूद्वारा पनि नमरुँ, मेरो जहाँ मृत्यु हुन्छ त्यस्तो ठाउँ जलमय पनि नहोस्, थलमय पनि नहोस्, भित्र पनि नमरुँ, बाहिर पनि नमरुँ, सुकेको द्वारा पनि नमरुँ, हरियोद्वारा पनि नमरुँ, यस्तो प्रकारको मलाई वरदान दिनु पर्यो भनेर वरदान माग्दै थिए। ब्रह्माजी भन्नुहुन्छ, बाबु लौ तथास्तु। अजम्बरी वरदान मागेको भगवानले अजम्बरी वरदान दिन सक्दिनँ भनेर यस्तो प्रकारको वरदान प्रदान गर्नुभएको थियो। हिरण्यकशिपु प्रसन्न, लौ भगवान आज हजुरले मलाई यो वरदान दिनुभयो भनेर अत्यन्त शक्तिशाली बनेको हिरण्यकश्यपुले सर्वत्र दैत्य राज्य चलाउन थाल्यो। चल्दै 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 जाँदाखेरि हिरण्यकश्यपुकी पत्नी थिइन् कयाधु, अत्यन्त भगवानको भक्त, अत्यन्त गुणानुवान भएकी, भगवानको गुणानुवादहरू गाउने, परमात्मालाई भज्ने, भगवानको दृढ भक्ति लगाएर हर हमेसा भगवानको मन्त्र जपिरहने, परमात्मा वासुदेव भगवान नै मेरो हुनुहुन्छ, भगवान सिवाय अरू कोही पनि छैन भनेर परमात्माकै गुणानुवादहरू गाउने। हरे वासुदेवाय वासुदेवाय मेरो पोको छ र हजुर शिवाय।
वासुदेवाय वासुदेवाय मेरो पोको छ र हजुर शिवाय। वासुदेवाय वासुदेवाय मेरो पोको छ र हजुर शिवाय। वासुदेवाय वासुदेवाय मेरो पोको छ र हजुर शिवाय।
वासुदेवाय वासुदेवाय मेरो पोको छ र हजुर शिवाय।
वासुदेवाय वासुदेवाय मेरो पोको छ र हजुर शिवाय।
वासुदेवाय वासुदेवाय मेरो पोको छ र हजुर शिवाय।
हरे मेरो पोको छ र हजुर शिवाय। हरे मेरो पोको छ र हजुर शिवाय।
यो कथा प्रसङ्ग प्रस्तुत गराउँदै आइरहेको छौँ। अब हिरण्यकश्यपु नामको दैत्य अत्यन्त अत्याचारी र के भयो भन्दा दैत्य कुलमा भएको हुँदा दैत्य स्वभावले परिपूर्ण भएको, सारा जनहरूलाई दुःख आपत्ति विपत्ति इत्यादि कर्महरू दिन थाल्दा भयो। अब के भयो, उनकी पत्नी कयाधु भगवान के अत्यन्त उत्तम भक्त, परमात्माको गुणानुवादहरू गाउने, भजन गर्ने, ध्यान गर्ने, मनन गर्ने, कीर्तन गर्ने, यस्तो अत्यन्त उत्तम भक्त श्रीमती। हेर्नुहोस् है, धर्म जोगाउने त श्रीमतीले नै हो। यहाँ पनि श्रीमान जति कता हराउनु भयो, त्यो यसो हेर सबै श्रीमती मात्रै। हेर्नुहोस् है, धर्मको रक्षा श्रीमतीबाटै हुन्छ, नारी जातिबाट हुन्छ। नारीलाई शक्तिको स्वरूप मानिएको छ। शक्तिले नै जगत चलेको छ। शक्ति नभएदेखि केही पनि हुन सक्दैन। हामीहरूले कसैलाई सोध्यौँ भने रुख चढ्न सक्छौ भन्यो भने या त सक्छु या त सक्दिनँ। हेर्नुहोस् है, खान सक्छौ भने पनि सक्छु या सक्दिनँ, यसो गर्न सक्छौ सक्छु या सक्दिनँ। हेर्नुहोस् है, शक्ति बिना जगत चल्न सक्दैन। त्यही भएर माताहरू के हुनुहुन्छ, दयाको खानी शक्तिवान हुनुहुन्छ। यो जगत चल्नुको कारण धर्मको जोगेर्ना, धर्मको रक्षा पनि मातृशक्तिबाटै भएको छ। हेर्नुहोस् है, यहीँ हेरे थाहा भइहाल्यो नि अब धर्मको रक्षा कसले गरेको रहेछ। यहाँ पनि के भयो भन्दा कयाधु नाम गरेकी माताले धर्मको रक्षा गर्नुभएको, पतिदेव दैत्य भए तापनि भगवानको भजन गर्ने, ध्यान गर्ने, मनन गर्ने, कीर्तन गर्ने इत्यादि सारा कर्म चलाउँदै चलाउँदै जानुभएको। अब के भयो त भगवान, एक दिन दैत्यहरूले आक्रमण गरे। आक्रमण गर्दाखेरि हिरण्यकश्यपकी श्रीमती कयाधुलाई लिएर जाँदा भए, आक्रमण गरेर लिएर गएका थिए। लिएर जाँदाखेरि त्यही अवसरमा देवर्षि गुरु नारदजीले देख्नुभयो, ओहो बाबा हो, गल्ती गर्यो। कस्तो गल्ती भयो त भन्दा, लौ त राजन, आज तिमीहरूले स्त्री जातिलाई यसरी हरण गरेर लिएर आएका छौ, यो त गल्ती भयो, ल ल्याऊ म लिएर जान्छु, पुनः फिर्ता गराइदिन्छु भनेर त्यहाँबाट सरासर जानुभएको। कयाधुलाई आफ्नो आश्रममा ल्याएर राख्नुभयो। यता हिरण्यकश्यपले बारम्बार आग्रह गरे, खोजे। त्यही आश्रममा राख्दाखेरि गर्भमा बालक जन्मिरहेका रहेछन्, हुर्किरहेका रहेछन्। देवर्षि गुरु नारदजीले ज्ञान दिनुभयो, अर्थ दिनुभयो, उपदेश दिनुभयो, भागवत धर्मको महिमा सारा विस्तारपूर्वक बताइदिनुभयो। त्यही भएर गर्भमा बालक रहँदाखेरि सत्कार्य गर्नुपर्छ, सत्सेवा गर्नुपर्छ, शुभ कर्म गर्नुपर्छ, सताचरणमा रहनुपर्छ। भगवानमा चित्त लगाइयो भने बालक भने त्यस्तै सत्यवान जन्मन्छ। हेर्नुहोस् है, माताहरूले ध्यान दिनुपर्ने कुरा।
गर्भधारण गरेपछि सताचरण, सत भजन, कीर्तन, मनन इत्यादि कर्महरू गरेर बालक एकदम सत्यवान जन्मियोस् भनेर सत्कर्म रम्नुपर्ने। कयाधुको गर्भमा रहेको बालकले देवर्षि गुरु नारदजीको सारा तत्त्वज्ञान हासिल गरेर अत्यन्त उत्तम भक्त हुन र अत्यन्त उत्तम भक्त भनेर जन्मको लागि तयारी भएका। समय बित्दै बित्दै गयो। पछि के गर्नुभयो? देवगुरु नारदजीले सरासरी लिएर जानुभयो र लिएर गएर हिरण्यकशिपुलाई ल्याएर आफ्नी पत्नी जिम्मा लगाइदिनु भयो। बित्दै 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 जाँदाखेरि अब के भयो भन्दा बालक जन्मिए। बालक जन्मिएका थिए। समय बित्दै गयो, राजा प्रसन्न भएका छन्। ओहो, हाम्रो दैत्य कुलको कुलदीपको उत्पत्ति भएको छ, आज म धन्य भएँ, मैले युवराज पाएको छु। हिरण्यकशिपु प्रसन्न हुँदै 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 जाँदाखेरि बालक पनि बढ्दै बढ्दै गए। तर बालक कस्ता भए भन्दा भगवानका उत्तम भक्त भए। बढ्दै बढ्दै जाँदाखेरि लौ अब गुरुकुलमा पठाउनु पर्यो भनेर गुरुकुलमा अध्ययन गर्नको लागि पठाइयो, पढ्नको लागि पठाइयो। गुरुकुलमा पढ्न जानुभएको दैत्य गुरुले पढाउनुहुन्छ। दैत्य गुरुले पढाएको सारा पढ्ने पढिन्जेलसम्म पढिसकेपछि पछि गएर के गर्नुभयो भन्दा आफ्ना सारा साथीभाइहरूलाई समेट्ने, बाबु हो यो त होइन, गुरुले उल्टो पढाउनु भएको छ, यो कुरो पढ, यो कुरो जान भनेर सारा साथीहरूलाई भगवान ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र जप्न सिकाइदिनु भयो। ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र जप्न सिकाउनु भएको, त्यही कुरोहरू पढ्न सिकाउनुहुन्छ। सारा कुरो पढ्न सिकाउँदै जाँदाखेरि दैत्य गुरुले भनेको कुरा केही पनि नमान्ने, हामीहरूले गर्नुपर्ने कर्म यो होइन, हामीहरूले त भगवान्लाई भज्नुपर्छ भन्ने सारा साथीहरूलाई सत्कार्य र परमात्माको गुणानुवादहरू सिकाउने। समय बित्दै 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 जाँदाखेरि दैत्य गुरुलाई के भएछ, आजित भएछ, हो अब मैले यो बालकलाई पढाउन सक्दिनँ, यो बालकलाई मैले पढाउन सक्ने भइनँ है भनेर हिरण्यकशिपु नाम गरेका राजालाई दैत्य गुरुले गएर बताइदिँदा भए, राजन मैले हजुरको छोरालाई पढाउन नसक्ने भए, म पढाएर बाहिर गएँ भने आफ्ना शिष्यहरूलाई समेट्ने ओम नमो भगवते वासुदेवाय मन्त्र जप भने सत्य भनेको परमात्मा हुनुहुन्छ, भगवान्लाई भज्नुपर्छ, गुणानुवादहरू गाउनुपर्छ इत्यादि कर्महरू सिकाइदिने। यो सारा कर्महरू बताउन थाले। राजन मैले यो कुरो बताउन सकिनँ, अब हजुरको छोरालाई के गर्ने? यस्तो प्रकारसँग गुरु गएर बताइदिइसकेपछि अब गुरुलाई हिरण्यकशिपु नाम गरेका दैत्य भन्छन्, ओहो गुरुवर्ग त्यसो भए मेरो छोरालाई एकपल्ट घर पठाइदिइबक्स्योस्। यही समय बित्दै बित्दै गयो। घरमा जब पुत्र आए, पुत्र आइसकेपछि आफ्ना छोरालाई हिरण्यकशिपु सोध्छन्, बाबु के पढ्यौ? लौ पिताजी, मैले यो संसारको अधिपति भनेको भगवान, तिनी परमात्माको गुणानुवादहरू गाउनु पर्ने, जगतका अधिष्ठात्री भनेको उनी भगवान हुनुहुँदो रहेछ इत्यादि कर्महरू मैले पढेको छु। जगत मिथ्या रहेछ, परमात्मामै सबैभन्दा अत्यन्त उत्तम हुनुहुँदो रहेछ, यही कर्म मैले जाने भनेर आग्रह गर्दा भए। हिरण्यकशिपु भन्छन्, के पढिस् के गरिस् भनेका छन्, पिटेका छन्, तैँले यस्तो गर्ने उस्तो गर्ने भनेर पिट्छन्, गाली गर्छन्। तैपनि प्रहलादजी अहो पिताजी, भगवान भनेको अत्यन्त उत्तम हुनुहुन्छ, यस्तो कर्म गर्ने हजुरले मलाई पिट्नु भएको, हजुरले मलाई जान्नु भएन, यदि मैले भनेको मान्नुहुन्छ भने भगवान्लाई भज्नु, ध्यान गर्नुहोस्, मनन गर्नुहोस्, कीर्तन गर्नुहोस् भनेर बारम्बार सम्झाउनु भएको छ। तर मान्दै मानेनन्। सम्झाएर लौ बाबु अब आश्रममा गए है भनेर सम्झाइ बुझाइ गरेर फेरि गुरुकुलमा पठाइदिँदा भए। गुरुकुलमा गएर पठाइदिए। फेरि गुरुकुलमा गएर राम्रोसँग पढे बाबु भनेर आग्रह गर्नुभएको। आग्रह गर्दै गर्दै जाँदाखेरि फेरि बारम्बार गुरुकुलमा पढाइयो, ध्यान भयो, मनन भयो, कीर्तन भयो इत्यादि मानसिक कर्महरू चलिरहेका छन्। हिरण्यकशिपु अत्यन्त आजित रहन थाल्यो, हो मेरो कुलमा जन्मिएको छोरा सत्यवान होला, मैले भनेको मान्ला भनेको त मैले भनेको केही पनि मान्दैन, मेरो शत्रुको नाम भजेको छ, मेरो शत्रुको गुणानुवाद गाएको छ, आज यस्तो असत छोरा जन्मिएछ, त्यसलाई मैले छोड्नेवाला छैन, अब पढेर आओस् भनेर अत्यन्त प्रकारसँग कर्म गर्दै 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 जान थाले। यस्तो प्रकारसँग प्रभु सारा प्रकारका कर्महरू चल्दै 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 गएका थिए। भगवान अनेक प्रकारका कर्महरू भए।
त्यही प्रकारसँग यतातिर हिरण्यकशिपु नामका दैत्यका सेवकहरू पनि तयारी भएका छन्। लौ राजन, के गर्ने त हामीले? सारा तयारी भएर लागि परेका छन्, सारा प्रकारका कर्महरू भएको छ।